खोजेको चाहिँ धार्मिक सद्भाव, धार्मिक सहिष्णुता, प्रेम, मिलाप, क्षमाको विषयमा छ। थोरै कुरा यहाँहरूको बिचमा म वाचन गरेर सुनाइदिन चाहन्छु। यहाँ यसरी लेखिएको छ, प्रेम निष्कपट होस्, जुन कुरा खराब छ त्यसलाई घृणा गर, जुन कुरा असल छ त्यसमा लागिरह, भातृ प्रेमसँग एक अर्कालाई प्रेम गर, आफूलाई भन्दा बढी अरूलाई आदर गर, तिमीहरूलाई खेदो गर्नेहरूलाई आशीर्वाद देऊ, नसराप, एक अर्कासँग मिलेर बस, अभिमानी नहो तर नम्रहरूसँग सङ्गत गर, कहिल्यै अहङ्कारी नहो, कसैलाई खराबको बदला खराब नगर, जुन कुरा सबै मानिसहरूका दृष्टिमा आदरणीय छ त्यसमा ध्यान देऊ, सबैसँग शान्तिमा बस, कहिल्यै बदला नलेऊ, बरु तिम्रो शत्रु भोगाएको छ भने त्यसलाई खुवाऊ, त्यो तिर्खाएको छ भने त्यसलाई पानी देऊ, त्यसो गर्नाले तिमीले त्यसप्रति दया बढाउने छ। खराबीबाट पराजित नहो, तर खराबीलाई भलाइले जिता। आदरणीय जनसमुदाय, उपस्थित महानुभावहरू, धर्म विज्ञान र राजनीति कहिले पनि स्वदेशी र विदेशी हुँदैन, व्यक्तिको नैसर्गिक अधिकारको कुरा हो। नेपालको मठ मन्दिरहरूमा विदेशीहरू आएर आफ्नो धर्मकर्म गर्छन्, आफ्नो इच्छाको कुरोहरू। नेपालमा जन्मेका बुद्ध धर्म हामी विभिन्न देशहरूमा गयौँ भनेदेखि नेपालको भन्दा ठुलो गुम्बा बनाएर, मन्दिर बनाएर उनीहरूलाई आफ्नो आस्था राखेको देख्न सक्छौँ हामीले। त्यसैले गर्दाखेरि यहाँहरूको बिचमा म थोरै कुरा राख्ने जमर्को गरेँ। धर्म र अभ्यास भिन्नता हुनसक्छ, तर हाम्रो समाजमा शान्ति, प्रेम, सद्भावना, न्याय र मानवताको रक्षा गर्न हामी सबैको साझा जिम्मेवारी हो। आज हामी विभिन्न धार्मिक तथा आध्यात्मिक पृष्ठभूमिबाट आएका अगुवाहरू एकै ठाउँमा भेला भएका छौँ। हाम्रो विश्वास, परम्परा, पूजा गर्ने तरिका वा धार्मिक अभ्यासमा भिन्नता हुन सक्छन्, तर हामी सबैको साझा जिम्मेवारी हो हाम्रो समाजमा शान्ति, प्रेम, सद्भाव, नैतिकता र मानवताको विकास गर्नु हो। आदरणीय जनसमुदाय, आदरणीय नागरिक समाजका अध्यक्षज्यूहरू, धार्मिक अगुवाज्यूहरू, उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, एकता, मिलाप र प्रेम परमेश्वरलाई मनपर्ने कुरा हो, जुन बाइबलमा छ। भजन सङ्ग्रह भन्ने पुस्तक 33:1 स्रोतमा त्यो लेखिएको छ। एकता भन्नाले सबैजना एउटै विश्वास र एउटै धर्म हुनुपर्छ भन्ने होइन। एकता भनेको भिन्नता हुँदाहुँदै पनि एक अर्कालाई सम्मान गर्दै एउटै उद्देश्यका साथ, एउटै उद्देश्यका लागि अगाडि बढ्नु हो। हामी हाम्रो समाजका मानिसहरू फरक छौँ, भाषा फरक छ, संस्कृति फरक छ र धार्मिक विश्वास फरक छ, विचार फरक छ, तर हामी सबैको इच्छा समाजमा शान्ति र समृद्धि ल्याउनु हो। धार्मिक अगुवाहरूले समाजलाई विभाजन गर्ने होइन, जोड्ने काम गर्नुपर्छ। घृणा गर्नेलाई प्रेम गर्न सिकाउनुपर्छ। हामीले एक अर्कालाई तल झर्ने होइन, उठाउन सिकाउनुपर्छ। समाजमा झगडा बढाउने होइन, समाजमा शान्ति ल्याउने हो। यसमा बाइबलमा जिजस क्राइस्टले लेख्नु भएको छ, मिका भन्ने पुस्तक 6 अध्यायको 8 पदमा असल के हो त्यो उहाँले तिमीहरूलाई देखाउनु भएको छ र न्यायपूर्वक त्यसको काम गर्नु भनेर भजनमा यहाँ लेखेको छ। म केही बोधका रूपमा केही कुरा यहाँहरूको बिचमा राख्ने जमर्को गर्न चाहन्छु। धार्मिक अगुवाहरू मठ मन्दिर, गुम्बा, चर्च, मस्जिदमा बोल्ने मात्र होइन, अगुवाहरूको वास्तविक परीक्षा उसको बोलीचाली र व्यवहारबाट थाहा हुन्छ। हामीले प्रेमको कुरा गर्छौँ भने हामीले जीवनमा प्रेम देखिनुपर्छ। हाम्रो जीवनमा हामीले शान्तिको कुरा गर्छौँ भने क्षमा गर्न सक्नुपर्छ। सत्यको कुरा गर्छौँ भने हाम्रो जीवन सत्यमा आधारित हुनुपर्छ। समाजले धार्मिक अगुवाहरूको जीवन पढिरहेको हुन्छ। कतिपय धार्मिक अगुवाहरू दिनभरि रातभरि प्रवचन दिने, जानको भट्टीमा सुतेर काटुमा मुतेर घर फर्किने धेरै हुन्छ। त्यसैले हाम्रो जीवनको रहनसहन पढिराखिएको हुन्छ। धार्मिक अगुवाहरूको जीवन समाजको लागि उदाहरण बन्नुपर्छ। धार्मिक अगुवाज्यूहरू अरूले के गर्छन् भन्ने होइन, हाम्रो तर्फबाट हामीले के गर्न सक्छौँ हो। यदि कुनै व्यक्तिले रिस गर्छ भने मैले शान्त हुन सक्छ कि सक्दैन, त्यो हामीले सिकाउनु पर्ने जरुरी यहाँ छ। यदि कसैले मलाई अपमान गर्छ भने मैले क्षमा गर्न सक्छ कि सक्दैन? बाइबलमा मत्तीको पुस्तक 5 अध्यायको 9 पदमा धन्य शान्ति गराउनेहरू, धन्य दया देखाउनेहरू भनेर लेखेको कुरा हामी हेर्न सक्छौँ। जहाँ विवाद छ त्यहाँ पुल बन्नुपर्छ, जहाँ घृणा छ त्यहाँ प्रेमको भाषा बोल्नुपर्छ, जहाँ विभाजन छ त्यहाँ मेलमिलापको बाटो देखाउनुपर्छ, जहाँ निराशा छ त्यहाँ हामीले आशा दिनुपर्छ। हाम्रो समाजलाई असल धार्मिक अगुवाहरूको आवश्यकता छ। त्यसैले यहाँहरूको बिचमा एउटा सानो कुरा राख्ने जमर्को मैले यहाँहरूको बिचमा गर्न चाहेँ। हामी आज नागरिक समाजलाई धेरै धन्यवाद दिन चाहन्छु। म भन्न चाहन्छु, यो धार्मिक अगुवाहरूको भेला आज मात्र होइन, बेला बेला पटक पटक भइरहनुपर्छ। समाजमा के गर्नुपर्ने, कसो गर्नुपर्ने, कुन धर्मबाट कुन समूहले के गर्नुपर्छ भन्ने कुरो हामी सबै एकजुट भएर हामी अगाडि बढ्नको लागि त्यो हामी जरुरी देख्छौँ। त्यस कारणले गर्दाखेरि धार्मिक अगुवाहरू मिलेर समाजलाई राम्रो दिशातर्फ लैजानुपर्छ। हामी बालबालिकाहरूलाई गलत असल शिक्षा दिउँ, युवाहरूलाई गलत बाटोबाट जोगाउन प्रयास गरौँ। हामी सबै मिलेर परिवारमा प्रेम र शान्ति बढाउन हामी सहयोग गरौँ। धार्मिक अगुवाज्यूहरू, हामीले आज एउटा कुरा याद गरौँ, हामी फरक हुन सक्छौँ तर शत्रु हुनु हुँदैन। हाम्रो विचार फरक हुन सक्छ तर समाजको भलाइका लागि सबै हामी एक ठाउँमा उभिन सक्छौँ। त्यसैले हाम्रो विचार हामी मिल्यौँ भने समाज पनि मिल्न सक्छ। हामीहरूले प्रेम गऱ्यौँ भने समाजले पनि प्रेम सिक्न सक्छ। त्यसैले हामी एकता कायम गर्नको लागि, धार्मिक सद्भाव, धार्मिक सहिष्णुता कायम गर्नको लागि धार्मिक अगुवाहरू एक ठाउँमा भेला भएर विभिन्न किसिमको क्रियाकलापहरू गऱ्यो भने यो समाजलाई हामीले अवश्य पनि रूपान्तरण गर्न हामी सक्छौँ, रूपान्तरण गर्न हामी सक्छौँ। त्यस कारणले गर्दाखेरि धर्म आफ्नै ठाउँमा छ, सबै दुधेनुमा गए पनि हुँदैन। सामाजिक सञ्जालमा कुनै कुरामा इसाई धर्म मान्नेहरूले पनि कुनै गलत कार्य गर्न पनि सक्छ, हिन्दू धर्म मान्ने विभिन्न धर्म मान्नेहरूको कोही गलत गरेको मान्छे पनि हुनसक्छ। तर गलत गर्ने मान्छेलाई सही मार्गमा ल्याउनुपर्छ, उसलाई गलत ल्याउने होइन। उसलाई समाजले, धार्मिक अगुवाहरूले उसलाई गलत ल्याउने होइन। माछामाले जलहारीले जाल एक ठाउँमा च्यातिँदैमा त्यो जाल फाल्दैन, त्यसलाई तुन्नुपर्छ, त्यसलाई मर्मत गर्नुपर्छ। त्यसले जाल माछा मार्नको लागि त्यो जाल फ्याँक्यो भने जाल भोलि माछा मार्छ, फाल्ने होइन, मर्मत गर्ने हो। त्यो भनेको बिग्रिएको मान्छेलाई, सडेको मान्छेलाई, नराम्रो कुलतमा फसेको मान्छेलाई राम्रो बनाउने धार्मिक अगुवाहरूको धर्मको काम हो। सत्सङ्गलाई त परेन नि त, यसै भएकोले निरोगीलाई किन डक्टर चाहियो, निरोगीलाई किन औषध चाहियो, रोगीलाई चाहियो। समाजमा विकृति र विसङ्गति ल्याउनेहरूलाई, समाजमा कुलतमा फसिनेहरूलाई, समाजको विरुद्धमा बोल्नेहरूलाई, लागु औषध के अरे सेवन गर्नेहरूलाई, ड्रगिसहरूलाई हामी चाहियो। त्यो मान्छेलाई गल्लीमा फालेको फलामलाई हिरामती बनाउने चाहिँ धार्मिक अगुवाहरूको जिम्मेवारी हो आदरणीय जज महोदय। त्यसैले गर्दाखेरि म एउटा कुरा भन्न चाहन्छु, आज हामी एक ठाउँ उभिएका छौँ, हामीले केही परिवर्तन ल्याउनै पर्छ, केही गर्नै पर्छ। हामीले आज बोलेर मात्र हुँदैन, किनकि तराईमा धर्म धर्म बिचको युद्धले आगो बल्यो, धेरैको धनजनको क्षति भयो, व्यक्तिको ज्यान पनि गयो। तर हाम्रो समाजमा त्यस्तो नहोस्, हाम्रो समाजमा त्यस्तो नहोस्। कुनै धर्मको कुनै व्यक्तिले एकजनाले गल्ती गर्यो भने पुरै सिङ्गै धर्मावलम्बीहरूलाई हामी दोष लाउने होइन। त्यो व्यक्तिलाई हामीले उसलाई के गर्ने, उसलाई सजाउने हो, उसलाई ठिक गर्ने हो, उसलाई हामीले परिवर्तन गर्ने हो। त्यसैले अन्तिममा एउटा कुरा के भन्न चाहन्छु भनेदेखि, एउटा गाउँमा आगोलागी हुन्छ। आगोलागी हुँदाखेरि कसैले बालुवा लिएर आगो निभाउँछ, कसैले आगो लिएर के अरे सरी कसैले पानी लिएर आगो निभाउँछ, कसैले त्यो घाइतेहरूलाई सुरक्षित स्थानमा लगेर उहाँहरूले सुरक्षित ठाउँमा लाने गर्छ। त्यतिखेर त्यहाँ कसैले सोध्यो कुन समूहबाट आएको तिमी भन्यौ, कसैले सोध्यो कुन धर्मको भन्यौ, कसैले सोध्यो तिमी कुन जातको भन्यौ, कसैले सोध्यो तिमी कुन विचारको भनेर सोध्यो। तर आगो निभाउने समयमा ती प्रश्नहरू महत्त्वपूर्ण थिएन। सबैको उद्देश्य एउटै थियो कि आगो निभाउने र मानिसहरूलाई जीवन दिने। आज हामी त्यसरी उभिनुपर्छ। हामी धादिङ जिल्लाबाट धार्मिक अगुवाहरू, नागरिक समाजहरू, धार्मिक अगुवाहरूले अरू ठाउँमा धर्म धर्म बिचको धार्मिक सद्भाव र धार्मिक सहिष्णुता धादिङ जस्तो होस् न भन्ने नमुना बन्नुपर्छ। अरूको गुणगान गर्ने होइन, धादिङको गुणगान अरूले गरोस्, धादिङको नमुनाले होस् अरूले। यसमा हामी अगाडि बढौँ आदरणीय जान्छौँ महोदयहरू। त्यसैले धार्मिक अगुवाहरू मिलेर समाजलाई राम्रो दिशातर्फ लैजानुपर्छ हामीले। त्यसैले हामी एक ठाउँमा उभिनुपर्छ। मैले अघि नै भने विचार फरक हुन सक्छ तर सम्मान गर्न सक्छौँ। हामी मिल्यौँ भने समाज पनि मिल्न सक्छ, हामी मिलेन भने, हामी धार्मिक अगुवाहरू मिलेन भने समाज पनि मिल्न सकिँदैन। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भनेदेखि आजको भेलापछि विभिन्न धर्मको धर्मावलम्बीहरू अथवा धार्मिक अगुवाहरूले एउटा समिति बनाएर, जस्तै कुनै ठाउँमा कुनै भोलि यो दैवी प्रकोप कुनै समस्या होला, कुनै ठाउँमा बाढी पहिरो होला, त्यहाँ के गर्नु पर्यो, हामी धार्मिक अगुवाहरू जुरुक्क उठेर अलिकति दाल चामल अनि लाउने लुगा बोकेर हामी अगाडि बढ्नु पर्यो।
अनि कतै भोलि केही समस्या आइपरेको खण्डमा हामी धार्मिक अगुवाहरू अगाडि देखिनु पर्यो, किनकि धर्मको काम नै सेवा गर्नु। जिसस क्राइस्टले एक दिन भन्नुभयो आफ्नो चेलाले, मेरो भाइले पटक पटक गल्ती गर्यो, यसलाई कतिपटक यसलाई क्षमा दिउँ भनेर जिसस क्राइस्टले आफ्नो चेलाले जिसस क्राइस्टलाई यीशु क्रिस्टले सोध्नुभयो। यीशु क्रिस्टले के भन्नुभयो? 70 गुणा 7 गुणा। यीशु क्रिस्टले त्यो कुरो भन्नुभयो, छिमेकीलाई आफैले जस्तो प्रेम गर, पहिला आफू नमुना हो भनेर बोल्नुभयो। त्यस कारणले हामी धार्मिक अगुवाहरूले मिलाप, क्षमा, नम्रता, प्रेम र असल नेतृत्व प्रदान गर्न सक्नुपर्छ। हामीले हाम्रो समाजमा शान्ति होस्, हाम्रो देशमा शान्ति होस्, हाम्रो परिवारमा शान्ति होस्, हाम्रो छिमेकीमा शान्ति होस्। हामी सबैको जीवनबाट प्रेम र मानवताको प्रकाश देख्नुपर्छ, फैलिनुपर्छ। अनि त्यसैले गर्दाखेरि अन्त्यमा यहाँहरू सबैलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। र अघि नै मैले भने एउटा कुरो नारा लाउने गर्छ, ईसाईहरूलाई विदेशी धर्म भन्छ। कहाँको विदेशी धर्म हो? धर्म त विदेशी र स्वदेशी त हुँदैन, त्यो त हुँदै हुँदैन। त्यस कारणले गर्दाखेरि विदेशी धर्म होइन, यीशु ख्रीष्टको पछि पछ्याउने, यीशु ख्रीष्टले भनेका उपदेशहरूलाई पालन गर्ने समूहलाई अनि क्रिस्चियन भनिन्छ। अनि एउटा कुरो यहाँहरूको मैले यसो बोल्दाखेरि अलिकति बढी बोले जस्तो लाग्ला उहाँहरू यहाँहरूलाई। यहाँहरूले झार्लाङ सेप्तुङ कुप्लिङ लाभा जहाँ इसाई समुदाय बढी भएको ठाउँमा अनि जात र छुवाछुतको अन्त्य, अनि लैङ्गिक विरुद्धको अन्त्य र धार्मिक भेदभावको अन्त्य इसाई समुदायले गरेको छ कि छैन भन्ने कुरो चाहिँ कुनै दिन कुनै बेला यहाँहरू हामीहरूको समाज गएर सोध्नुभयो भनेदेखि केही कुरा थाहा पाउनुहुन्छ है, केही कुरा थाहा पाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि अन्त्यमा यहाँहरू सबैलाई परमेश्वरले आशिष दिनुभएको होस् र हामी मिलेर अगाडि बढ्नेछौँ। र धादिङ इसाई समाजको तर्फबाट प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यहाँहरूले हामीलाई बोलाउनुहोस्, के गर्नुपर्ने कसो गर्नुपर्ने, अथवा धार्मिक अगुवाहरू नमिलिकन यो ठाउँमा यो किसिमको समस्या आयो लौ न तपाईँहरू जानु पर्यो भनेर हामीलाई खबर गर्नुभयो भनेदेखि हामी कोसिस गरौँला, हामीलाई खबर गर्नु। अन्त्यमा यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। जय एकता, जय धार्मिक सहिष्णुता, जय धार्मिक सद्भाव। धन्यवाद।